नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत गर्छु म रञ्जिता पोखरेल। पछिल्लो समय एकपछि अर्को विवादास्पद वक्तव्यका कारण प्रधानमन्त्री केपी शर्मा ओली नेपाली तथा भारतीय मिडियाहरूमा ट्रेन्डिङमा रहेका छन्। कालापानी, लिपुलेख, लिम्पियाधुरा सहितको नेपालले नयाँ नक्सा जारी गरेपछि चीनसँग जोडेर नेपाल र विशेष गरी प्रधानमन्त्री ओली विरुद्ध केही भारतीय न्युज च्यानलहरूले अनर्गल प्रचार गरिरहेका छन्। आपत्तिजनक, कपोलकल्पित र आम नागरिकमा भ्रम छर्ने त्यस्ता भारतीय मिडियाहरू अहिले नेपालमा प्रतिबन्धित छन्। यो निर्णयमा सरकारसँगै नेपाली जनताले ऐक्यबद्धता जनाएका छन्। यो सँगै अन्य केही विषयहरूमा प्रधानमन्त्रीले सार्वजनिक रूपमा बोलेका कुराले भने नेपाली राजनीति, नागरिक समाज, सञ्चार माध्यमदेखि लिएर भारतीय राजनीति तथा सञ्चार माध्यममा निकै ठूलो तरङ्ग उत्पन्न भएको छ। अघिल्लो पटक संसदबाटै भारतको दादागिरीतर्फ इंगित गर्दै सत्यमेव जयते कि सिंहमेव जयते भन्दै भारतको राष्ट्रिय चिन्हप्रति प्रहार गरेका ओलीले केही दिनअघि भारतले आफूलाई प्रधानमन्त्री पदबाट हटाउन खोजेको र त्यसका लागि आफ्नै पार्टीका नेताहरूलाई साथ लिएको अभिव्यक्तिले नेपालले अझ भारतका मिडियाहरूमा राम्रै मसला दियो। यो विवाद सेलाउन नपाउँदै अयोध्या काण्डले मिडिया मात्र होइन, आम नागरिकमा तर्क वितर्कको बाढी नै आएको छ। संस्कृतिविददेखि लिएर सन्त महन्त, राजनीतिक दल, धार्मिक संगठनहरूले अयोध्या नेपालकै वीरगञ्ज पश्चिममा पर्ने ठोरीमा रहेको, राम नेपाली नै भएको भन्ने प्रधानमन्त्रीको अभिव्यक्ति प्रति नै कडा रूपमा आलोचना गरेका छन्। केही भारतीय सन्तहरूले त नेपाली सडकमा आन्दोलन गर्ने र एक महिनामै ओलीलाई प्रधानमन्त्रीबाट हटाएर छाड्ने सम्मको धम्की दिएका छन्। नेपाल र भारतबीचको सम्बन्धमा चिसोपना बढ्दै गएका बेला आखिर किन प्रधानमन्त्रीले बिना आधिकारिक पुरातात्विक प्रमाण यस्तो विवादास्पद अभिव्यक्ति दिए, जसको स्पष्टीकरण स्वयं उनको सरकारले नै दिन पर्यो। भारतले सांस्कृतिक अतिक्रमण गरेको, नक्कली अयोध्या खडा गरेको भन्ने प्रधानमन्त्रीको आशय कसैको भावनामा ठेस पुर्याउनका लागि नभएको तथा राजनीतिक विषयसँग सम्बन्धित नरहेको भन्दै मंगलबार परराष्ट्र मन्त्रालयले विज्ञप्ति जारी गर्यो। मन्त्रालयले आफ्नै सरकार प्रमुखलाई बचाउनु पर्ने अवस्थामा किन पुगे ओली, उनले जे बोले त्यो सही वा गलत भन्ने बारेमा हामी चर्चा गरिरहेका छैनौं। उनी सरकार प्रमुख छन्। नेपालकै ठोरीमा रहेको अयोध्या असली भन्ने उनलाई लागेको वा त्यसबारे कहीँ कतैबाट अध्ययन वा जानकारी पाएका थिए होलान्। ठोरीमै भएको अयोध्या हो भन्नेहरू अरू पनि छन् नेपालमा, तर कसैले भनेकै आधारमा वा आफूलाई लागेकै आधारमा अनुमानकै भरमा दुई देशबीच कुटनीतिक सम्बन्ध नै बिग्रिने गरी देशको प्रधानमन्त्रीबाट आएको अभिव्यक्तिमाथि मात्रै प्रश्न उब्जिएको हो। अढाई वर्ष भयो ओलीले दोस्रो पटक सरकार चलाएको। यदि रामको जन्मभूमिबारे उनलाई शंका थियो भने किन पहिल्यै छानबिन अध्ययन गर्न लगाएनन्? आफ्नो देशको संस्कृति, धर्म, भाषा, पुरातत्वबारे अध्ययनगर्न, अनुसन्धानगर्न अरू कुनै देशले हस्तक्षेप गर्न सक्दैन। अयोध्या भारतमा, अयोध्या श्रीलंकामा पनि छ। नेपालमा पनि अयोध्याथियो। हामीले खोज अनुसन्धानबाट प्रमाणहरू जुटाएका छौँ। अन्य देशमा रहेका अयोध्या भन्दा हाम्रा लागि हाम्रो देशमा भएको अयोध्या यी प्रमाणका कारण वास्तविक लाग्छ भन्दा सायद कसैको धार्मिक आस्थामाथि प्रहार हुँदैन थियो कि? तर बिना प्रमाण सतही रूपमा न्यु खोज्नेकै लागि प्रधानमन्त्रीबाट आएका यस्ता अभिव्यक्तिले केवल उनलाई मात्र होइन, सिंगो मुलुकलाई तर्क गर्न नसक्ने ठाउँमा पुर्याइदिएको छ। किनभने पौराणिक विश्वास, शास्त्र आधार र आम आस्थाका आडमा यस्ता मान्यताले वर्षौंदेखि निरन्तरता पाइरहेका हुन्छन्। प्रधानमन्त्रीको अभिव्यक्तिले प्रमाणको अभावमा वैदिक र सांस्कृतिक रूपमा विश्वका करोडौं हिन्दूहरूको आस्थासँग खेलवाड गरेको छ। प्रधानमन्त्रीको दावी शास्त्र सम्मत रहेछ भने पनि उनले त यसका लागि रणनीतिक रूपमा त्यही स्तरको भूमिका सिर्जना गर्न पो लगाउनुपर्छ। यो बेला आफै बोलेर बवण्डर मचाउने होइन। रणनीतिक रूपमा पोख्त राजनेताले आवश्यक पर्दा सम्बन्धित विज्ञबाट वैकल्पिक मत अघि सार्न लगाउँछ। बेढङ्गी तवरले आफै जे पायो त्यही बोल्दै हिँड्दैन। फेरि कसैको तर्क होला, भारतले बुद्ध नेपालमा जन्मेको भन्न हुने, हामीले राम नेपालमा जन्मेको भन्न नहुने पनि छ। यसो सोच्ने हो भने यो पनि सही नै लाग्छ, जस्तालाई तस्तै भयो। तर भारतले बुद्ध जन्मभूमिबारे अनर्गल बोल्यो भन्दै हामीले अन्तर्राष्ट्रिय मञ्चमा आफ्ना कुरा राख्दा उसले पनि नेपालले प्रमाण बिना बोल्यो भन्ने मौका पाउँछ होला नि त। ईटको जवाफ पत्थरले दिनुपर्छ, तर एउटा गालामा झापड हान्दा अर्को गाला थाप्न हामीलाई गौतम बुद्धले सिकाएका छन्। यद्यपि सधैँ झापड खाएरै बस्नुपर्छ भन्ने होइन, बल प्रयोग नगरी सही र तथ्यसंगत तर्कले पनि मज्जाले विरोधीको अभिमानमा झापड हान्न सकिन्छ। हामी स्वाभिमानी नेपालीले अपनाउनु पर्ने बाटो पनि त्यही त हो। प्रधानमन्त्रीका अभिव्यक्तिहरूप्रति सत्ताधारी पार्टी नेकपाकै अधिकांश नेताहरूले विरोध जनाउँदै आएका छन्। चाहे त्यो बेसरपानी होस् वा भारतीय एजेन्ट भन्दै आफू र राष्ट्रपतिलाई महाअभियोग लगाएर हटाउन खोजेको भन्ने उनको भनाइ होस् अथवा अहिलेको नयाँ अयोध्याकाण्ड।
ओलीप्रति तीखो व्यङ्ग प्रहार गर्ने नेकपाका नेताहरूले अब प्रधानमन्त्रीको बोली नै खेप्न नसकिने जस्ता आशय व्यक्त गर्न थालेका छन्। नेकपा नेता वामदेव गौतमले अयोध्याकाण्डबारे ओलीले आफ्नो भनाई फिर्ता लिँदै आत्मआलोचना गर्न भनेका छन्। पार्टी प्रवक्ता नारायण काजी श्रेष्ठले प्रधानमन्त्रीको अभिव्यक्तिलाई लक्षित गर्दै नेपालका राजनीतिक पार्टी नेता र नेपालीको अपमान र अवमूल्यन गरेको भन्दै यसो नगर्न आग्रह गरेका छन्। वरिष्ठ नेता झलनाथ खनालले ओलीमा सामन्ती सोच हावी भएको भन्दै उनले 5 वर्षसम्म सरकारको नेतृत्व गरे नेकपा नै ध्वस्त हुने बताएका छन्। नेकपाका अध्यक्ष प्रचण्ड भने यसपटक मौन देखिएका छन्। त्यसैगरी कांग्रेस, राप्रपा, जनता समाजवादीका नेताहरू, लेखक, समालोचक, विभिन्न विधाका विज्ञहरू, संस्कृतिविदहरू, प्राध्यापकहरू, आम सर्वसाधारणले पनि सामाजिक सञ्जाल तथा विभिन्न सञ्चार माध्यममा प्रधानमन्त्रीको यसपटकको अभिव्यक्ति अलि उरेन्ठौलो भएको प्रतिक्रिया दिएका छन्। नेपाल र भारतबीच सीमा लगायतका विवाद उत्कर्ष उन्मुख छ। तिनलाई सल्टाएर आपसी सम्बन्धलाई सामान्य लयमा पुर्याउनु पर्ने ऐतिहासिक आवश्यकता यति बेला छ। दुई देशका बीचमा संवादहीनता जस्तो स्थिति सृजना भएको छ। विवाद समाधान र सम्बन्ध सुधारका लागि भारत तर्किरहेको छ। भारतीय मिडियाहरू भारत सरकारलाई भड्काइरहेका छन्। यही बेला प्रधानमन्त्री तहकै यस्तो अशोभनीय टिट फर ट्याटबाट प्रेरित हुँदै आधारहीन अरेवाला अभिव्यक्तिले भड्काउमा सघाउ मात्रै पुर्याएको छैन, दुई देशबीचको सम्बन्धमा थप अविश्वास र दरार उत्पन्न गर्ने अस्त्र बनेको छ। प्रधानमन्त्रीका मन्तव्यहरूमा मजाक घोचपेच नभई सुविचारित र सुसंस्कृत सोच झल्कनु पर्ने हो। रेला ठट्टा गर्ने समय सन्दर्भ हुन्छन्, तर न समय न सन्दर्भ प्रधानमन्त्रीको यस्तो हलुका र बेतुकका अभिव्यक्तिले उनी स्वयंलाई हानि त गर्छ नै, नेतृत्वको दम्भ र कुण्ठाका कारण मुलुक र जनताको भविष्य पनि धरापमा पर्न जान्छ। एक व्यक्तिको सामान्य अभिव्यक्तिका कारण सारा देश र जनताले कष्ट सहनु पर्यो भने त्यो कति सान्दर्भिक र न्यायोचित होला। त्यसपछिका दिनमा जनताले कसरी स्मरण गर्लान् भन्ने हेक्का पनि त्यति नै हुनुपर्ने हो। ओलीलाई यति बेला सरकार र पार्टीमा पनि दबाव होला, राजीनामा मागिरहेका छन्, आलोचना भइरहेको छ, मिडियाबाट उस्तै आलोचना हुन्छ। यो सबै कुराको स्ट्रेस अनि ओलीको फ्याट्ट बोलिहाल्ने बानीले पनि यस्तो विवाद निम्त्याएको हुन सक्छ। तर ओली व्यक्तिलाई छुट होला, प्रधानमन्त्री पदलाई यस्तो संवेदनशील विषय, दुई देशको धार्मिक आस्थाको विषय, कूटनीतिक विषयमा बिना प्रमाण बिना आधार हलुका टिप्पणी गर्न छुट हुँदैन। हिजो सीमा विवाद र प्रधानमन्त्रीको विषयमा अनर्गल प्रचार गर्ने भारतीय मिडिया विरुद्ध एकजुट भएर नेपाली जनताले प्रधानमन्त्रीको साथ दिँदा ती मिडियाहरूले माफी मागे। तर आज आफ्नै प्रधानमन्त्रीले बेतुकका कुरा गर्दा उनीहरूले उठाउने प्रश्नको जवाफ कसरी दिने नेपाली जनताले? अब त भारतीय महन्तहरूले समेत प्रधानमन्त्रीलाई महिना दिनमा पद मुक्त गरी छाड्ने खुल्लम खुल्ला धम्की दिन थाले। हाम्रो प्रधानमन्त्री हामीले चुन्ने हो, हामीले नै हटाउने हो। यो अधिकारमा कसैको दाबी सहन सकिन्न। तर यो परिस्थितिमा आएको छ, त्यो चेतावनीलाई आज सहन बाध्य हुनु परेको छ। प्रधानमन्त्रीको बोली देश र जनताको बोली हो, यसैले जनतालाई लज्जित नबनाइयोस्। प्रधानमन्त्रीज्यू, यसले जनतालाई बढी पोल्ने रहेछ। त्यसैले यस्ता कुराहरूमा देशको प्रधानमन्त्रीले हेक्का राख्नै पर्छ, सच्चिनै पर्छ। यसबारे तपाईको प्रतिक्रिया के छ कमेन्ट गर्नुहोला। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गर्नुहोस्, फेसबुक पेज लाइक गर्नुहोस्। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर पनि हेर्न सक्नुहुन्छ। प्रदेश 1 को पहिलो अनलाइन टेलिभिजन नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार। चीन, इटाली, कोरिया, इरान मात्रै होइन, पुरै विश्व नै यति बेला कोरोना भाइरस भनिने कोभिड-19 सँग लडिरहेको छ।
तर थोरै सरसफाई र जागरुकता अपनाउँदा यसबाट हामीले डराउनु पर्दैन।
यसका लागि आफ्नो हात साबुन पानीले पटक पटक धुनुहोस्।
अनुहारमा पटक पटक हातले नछुनुहोस्। भिडभाडमा नजानुहोस्। खोक्दा वा हाच्छिउँ गर्दा रुमाल वा कुइनाले छोप्नुहोस्।
यिनै साना साना सावधानीले हामीलाई कोरोना भाइरसबाट सुरक्षित रहन मद्दत गर्दछ।